सागर दाईको बुढीले चाहिँ मेरो नानीलाई चाहिने नचाहिने शब्द बोलेर रन्डी भालु तेरो कतिवटा घरमा इन्टरभ्यू लिन आए ती मिडिया, त्यो मिडिया सबै तेरो पोइहरू के अरे 10 चोटि त्यो मिडियाहरूसँग आउँदै पछिका मिडियाहरूसँग सुत्दाखेरि किन एकचोटि शान्ति ठुलो मम्मी कस्तो भनेर मेरो अनुहार मलाई सोचिनस् भनेर मेरो नानीलाई।
भगवानले पनि हेलित भएको मान्छेलाई अलिकति सहयोग गर्ने ठाउँमा उल्टो उहाँलाई युज गरेर उहाँको छोरीको उपचारको लागि आएको त्यो पैसा खानी त्यो जस्तो खाते पाखण्डीलाई त
सर, मेरो संसारमा कोही छैन, म जस्तो यस्तो पीडितको लागि।
नरुनु दिदी, नरुनु होइन, तपाईँहरूको लागि हामी छौँ नि त। यो कस्तो भन्दाखेरि प्रशासन तपाईँको बाउको पनि होइन, मेरो बाउको पनि होइन, बुझ्नुभयो? प्रशासनले सबैभन्दा पहिला न्याय र अन्याय छुट्याउँछ।
दर्शकवृन्द नमस्कार। केही महिना अगाडिको घटनालाई आज फेरि हामी दोहोऱ्याउँदछौँ दर्शकवृन्द। यति बेला कमला खड्काको विरोधमा सागर थापाले उल्टै विभिन्न किसिमको आरोपमा मुद्दा हालेको छ। त्यति मात्रै नभएर कमला खड्काको छोरीको फोटोसहित मिडियामा सार्वजनिक गरेको छ कि बिमारी झुटो हो र झुटो बिमारी हो भन्ने नाटक बनाएर पैसा उठाएको भन्दै कागजसहित सागर थापाले मिडियामा दिएको छ। दर्शकवृन्द, आखिर के हो त, सत्य तथ्य के हो, यसबारेमा हामीले कमला खड्कालाई मिडियामा ल्याएको छु। दर्शकवृन्द, उहाँले के भन्नुहुन्छ त, त्योभन्दा पहिले हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ कमला खड्का र अशोक आले मगर, उहाँ दुवैजनालाई हामी स्वागत गर्छौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
नमस्कार
कमला दिदी, तपाईँको केही महिना अगाडि पनि हामीले सञ्जालमा भिडियो बनाएका थियौँ कि यसरी हामी पीडित छौँ, मेरो छोरी यसरी बिमारी छ, उपचार गर्ने पैसा छैन, म आफै बिमारी छु भन्नुभएको थियो र धेरै सञ्जालमा तपाईँको भिडियो जताततै छायो र सहयोग उठ्यो उठेन त्यो म जान्दिनँ, तर जुन अहिलेको यो सञ्जालमा सागर थापाले विकृति फैलाएको खास के हो, यथार्थ बताइदिनुहोस्।
हजुर। अब सागर थापाले अब हजुरहरूले हामीलाई अब यसरी चाहिँ मिडियामा अब सागर थापाले पहिला सुरुमा त उहाँले हामीलाई एउटा नानी बिमारी भएर मेरो नानीलाई पथरी भयो भनेर चाहिँ सहयोगको लागि भनेर हामीलाई इन्टरभ्यू लिनुभयो होइन, गराउनु भयो। अब त्यत्रो 28-29वटा मिडियाबाट चाहिँ इन्टरभ्यू लिनुभयो उहाँले। अनि अब हाम्रो नानीको नम्बर, मेरो फोन थिएन, मेरो ऊ थिएन, नानीको नम्बर पनि हालिदिनु भएन। बढेको छोरी यता त्यता भोलि जसले नि नराम्रो मान्ला, हरेक नेतले फोन गर्ला भनेर चाहिँ नम्बर हालिदिनु भएन। आखिरी त्यसकारण अब पछि त्यही न्युज हेरेर चाहिँ अब अरू मिडिया सरहरू आएर चाहिँ हामीलाई अब हजुरहरूले नि हामीलाई सहयोग सबभन्दा फर्स्टमा त हजुरहरूले नै हामीलाई हाम्रो अवस्था दुःख देखेर सबै सहयोग गर्नुभयो। रासन पानी सबै आफ्नो व्यक्ति व्यक्तिबाट पैसा हालेर भने नि सब हामीलाई बाँच्ने बाटो गरेर चाहिँ रासन पानी सहयोग गरिदिनु भयो। र हजुरले अनि डाइरेक्टै नम्बर हालिदिनु भयो। नानीको नम्बर हालिदिएपछि हाम्रो सबै दुःख, हाम्रो सत्य यथार्थ देखेर, हाम्रो दुःख देखेर देश विदेशबाट सबैले हाम्रो दुःख देखेर चाहिँ हामीलाई रासन पानीदेखि ल्याएर सकेको सहयोग सबले जुटाइदिनु दिनुभयो। त्यसमा धेरै धेरै धन्यवाद दिन्छु। देश विदेशमा हुने दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले सबले दुःख बुझिदिनु भएको थियो। र अहिले हाल चाहिँ के भयो भन्नु होला भनेदेखि उहाँले चाहिँ अब इन्टरभ्यू लिए अनुसार चाहिँ के अरे 5.5 लाख र 4वटा सिलिन्डर आएको थियो भनेर भदौको 13 गते यहीँ मूलपानी माथि हाइटमा आएर मेरो नानीलाई नि मलाई नि बोलाएर अनि यसरी चाहिँ आएको छ बहिनी, तपाईँले भाइको नाममा खाता खोल्नु भयो रहेछ, तपाईँको आफ्नै नाममा खाता खोल्नुहोस्, मिडियाले विश्वास गर्दैन। अब 5.5 लाख रुपियाँ पैसा जम्मा भएको छ हामी कहाँमा, 4वटा सिलिन्डर आएको छ भनेर भन्नुभयो। उहाँको बुढाबुढी स्वयं आएर होइन, दिउँसो त्यस्तै 1 बजेर त्यस्तै समथिङ 1:30 बजेको थियो होला दिउँसो, भदौको 13 गते होइन भएको थियो।
हजुर
अब त्यही आसमा हामी एक हप्तासम्म बस्यौँ। अब यता त्यता गरेर हामीले हाम्रो खाता खोल्यौँ भन्नु पर्यो। हामीले खाता खोल्यौँ, उसको नागरिकता थिएन, नागरिकताको फोटोकपी जुटाएर कता कताबाट नि खाता खोल्यौँ। खाता खोलिसकेपछि पछि ठुलो मम्मी ठुलो बाबा पैसा हालिदिने कि के गर्ने त भनी मेरो नानीले अब सागर दाईको बुढीलाई चाहिँ पहिलादेखि मैले दिदी मानेको, उहाँले नै अब पहिला मेरो बुढाले छोडेर हिँडेदेखिको उहाँहरूलाई मेरो दुःख थाहा थियो होइन, थाहा थियो हाम्रो दुःख उहाँहरूले नै देख्नुभयो त। उतिखेर हामीलाई सहयोग पनि अलिअलि गर्नुभएको थियो। र पछि अब उहाँहरूले नि मिडियामा लाउनु, हामी त धेरै मानेको थियौँ, उहाँहरूलाई भगवानै सम्झेका थियौँ। अब पछि अब त्यस्तरी आश देखाउनु भयो, आश देखाएपछि के आएको छैन भनेको भए हामीलाई छुट्टै कुरा हुन्थ्यो, आएको छ भने त आश लाग्यो नि त, आश लाग्यो।
हजुर,
त्यस कारणले गर्दाखेरि पछि 81 एक हप्ता पछाडि नानीले फोन गर्दा सागर दाईको बुढीले चाहिँ मेरो नानीलाई चाहिने नचाहिने शब्द बोलेर रन्डी भालु तेरो कतिवटा घरमा इन्टरभ्यू लिन आए ती मिडिया, त्यो मिडिया सबै तेरो पोइहरू के अरे 10 चोटि त्यो मिडियाहरूसँग आउँदै पछिको मिडियाहरूसँग सुत्दाखेरि किन एकचोटि शान्ति ठुलो मम्मी कस्तो भनेर मेरो अनुहार मलाई सोचिनस् भनेर मेरो नानीलाई मिडिया सरहरूको आरोप लाएर त्यस्तो रन्डी भालु दुनियाँ दिवाना भनेर भने उहाँले। अनि त्यो भनेको शब्द म सुन्नै सकिनँ, नानीले रेकर्डै गरेर राखेको रहेछ त्यतिखेर। अहिले अब कसरी डिलिट भयो, डिलिट चाहिँ अहिले चाहिँ डिलिट भयो। त्यस्तो त्यस्तो भन्दाखेरि अनि पछि त्यसको एक दिन कि दुई दिन पछाडि उसको यही रिता श्रेष्ठ भक्तपुरको रिता श्रेष्ठको काण्डको ऊ न्युज हामीले सुन्यो। त्यस पछाडि मेरो निर्दोष 16 वर्षको छोरीलाई यस्तो अपराध कुराहरू बोलेर मिडियाको आरोप लाएर पत्रकार सरहरूको आरोप लाएर त्यसरी भने अनुसार त्यो पाप त यसरी सुन्न पाइँदो रहेछ कि भनेर भन्ने सोच्यौँ। त्यस कारणले उहाँहरूले चाहिँ अब भएको नभएको चाहिने नचाहिने ए उहाँ गएर रामेछाप गएर मेरो घरमा गएर संसार बुझ्ने, आखिर जेनिसा बोराको नाममा उहाँ तनाउ गएर हरेक थरी बोल्ने, दुनियाँ दिवाना ब्ल्याकमेल गरेर हरेक थरीको कहाँ कहाँबाट के के प्रमाण जुटाएर उल्टै हामीलाई चाहिँ 5.5 लाख कमला खड्काले खाएको छ, उसले ऊबाट चाहिँ उगार्नु छ, लिनुपर्ने छ भनेर चाहिँ आरोप लगाएको छ, मुद्दा हालेछन्। हामीले चौकीमा त्यतिखेर निवेदन लेखेर हाल्यौँ। हामीले उसको बुढीले मुख छाडेपछि बौद्ध चौकीमा निवेदन हाल्दाखेरि त्यतिखेर दसैँको मुख दसैँले छोपिसकेको थियो।
तपाईँको नाममा सहयोग त आयो, तर तपाईँलाई सहयोग दिनु त कहाँ हो कहाँ, उल्टै मुद्दा।
हजुर, मुद्दा उल्टा मुद्दा हाल्यो। हामीले चाहिँ निवेदन उसको बुढीले मुख छाडे अनुसारको निवेदन हामीले हाल्यौँ। यसरी मेरो 16 वर्षको छोरीलाई यस्तो यस्तो आरोप पत्रकारको आरोप लाएर चाहिँ यस्तो दुनियाँ दिवाना मुख छाड्यो भनेर चाहिँ हामीले मुद्दा हाल्यौँ। मुद्दा हालिसकेपछि त्यो मुद्दाबाट चौकीबाट फोन नगर्दैखेरि उसले त्यो पत्र फेरि कहाँ कहाँबाट चौकीबाट आफूले हात पारेर अनि उल्टै उहाँ रामेछाप कहाँ नगरपालिका मैले मेरो बुढामा अंश मुद्दा हालेको थियो भनेको थियो नि, हो त्यहाँ पुगेर संसार कता कता बुझेर अनि त्यहाँबाट उल्टै हामीलाई मुद्दा हालेछ। अब मुद्दा हालिसकेपछि ठिकै थियो। त्यसमा अरूभन्दा नि उसले त नागरिकतामा जस्तै कमला खड्का मेरो नाम खड्का गदाल भनेको थियो नि त, मेरो त माइतीहरू खड्का घर गदाल भन्छ, कमला खड्का गदाल भनेको थियो मेरो नागरिकतामा भनेको थियो। त्यो गदाल खड्का मेटेर सिधै वि.क भनेर चाहिँ सानो जाति भनेर हालिदिएर यो ठाउँबाट चाहिँ गाउँबाट निकालुन् भन्नको लागिले के अरे जस्तै नानीको प्रतीक्षा गदाल भएको ठाउँमा प्रतीक्षा वि.क अथवा के के भनेर हालेर त्यस्तो गरेर चाहिँ जात विजातमा अरू अरू जात जोडेर हालिदिएर त्यस्तो त्यस्तो गर्नुभएछ। त्यसमा नि त्यो मात्रै होइन कि आखिरी हामीलाई गुरु दीर्घायु हस्पिटलमा उपचार गर्न निःशुल्क फ्री गराइदिने भनेर को मान्छे लाएर अनि मान्छे लाएर चाहिँ हामीलाई उपचार गर्न भनेर चाहिँ फ्री उपचार गर्ने भनेर बोलाएर उसले त त्यो 5.5 लाख र 4वटा सिलिन्डर पचाउनको लागिले मान्छे लाएर हामीलाई उपचार गराइन्छौँ भनेर रिपोर्ट बनाउन गरेको रहेछ सर होइन। अनि त्यहाँबाट ल पथरी छैन, तपाईँको पथरी गइसकेछ, पथरी छैन भन्ने कुरा गर्यो। अनि त्यो प्रमाण हामीलाई दुई त्यो जचाएपछि तुरुन्तै हामीलाई त रिपोर्ट दिनुपर्छ नि त हस्पिटलले पनि। त्यस पछाडि अब त्यो गराउने मान्छेको नाम नै थाहा भएन मलाई, अहिले त्यो नम्बर पनि छैन। त्यो मान्छेबाट चाहिँ थपक्क रिपोर्ट लिएर यो यिनीहरू बिरामी होइन, पत्थर सथरी केही पनि भएको होइन, नक्कली बिरामी, पैसा उठाएर खाने बाटो गरेको, बुढोले छोडेको पनि होइन, यस्तो यस्तो हो भनेर हरेक जात जातको आरोप लाएर त्यस्तो अब जस्तै अब म खड्का भनेको ठाउँमा वि.क भनेर हालिदिएर हरेक बेजत देश विदेशमा सुन्ने दाजुभाइहरूले पनि कति भने माइतीहरूले को कस्तो मान्छे हो त्यो भनेर चाहिँ कति प्रश्न आयो, हामीलाई झुट्टो बनायो। यो झुटो र सत्यको हामीले सत्य न्याय पाउँछौँ कि पाउँदैनौँ त्यति मात्रै हो सर, होइन?
जस्तो डक्टरले सायद यसरी भित्रभित्रै बिमारीको जुन एक्सरे पेपर हुन्छ नि त, तपाईँले त एक्सरे गर्नु छोरीको त्यो पेपर तपाईँले नदिकन भित्रभित्रै गायब गरेर।
हजुर हजुर हजुर। गायब बनाएर अनि पछि लास्टमा हामी गएर ल्याउँदाखेरि अब कपी गरेर उसले राखेको रहेछ। हामीले ल्यायौँ, रिपोर्ट लिन बोलाए, रिपोर्ट लिएर आयौँ।
हजुर
छ रिपोर्ट पनि यहाँ कता छ कुनि त्यो नक्कली बनाएको। आखिरी मैले हजुरहरूलाई पहिल्यै यहाँ हजुरहरूले इन्टरभ्यू लिँदा नि मेरो नानीलाई मैले गाउँमा लकडाउनमा गतहरू पनि मैले 4-5 महिनासम्म गतको झोलहरू नि टन्न खुवाएँ मैले। अनि यो अजमरीको पत्ता भन्ने हुँदो रहेछ, त्यो पनि मैले सर झोलाको झोला बेसीतिर गएर खोजेर कति खुवाएको हो, पानी पनि टन्न खुवाएँ मैले। अब गएको छ छैन भिडियो एक्सरे गरेर चाहिँ हेरेको छैन भनेर हजुरहरूलाई नि मैले भन्न त भनेको थिएँ नि, होइन र सर?
हजुर, पक्कै पनि।
होइन?
अब अशोकजी, उहाँको दुःख पीडा बुझिहाल्नुभयो। जुन सागर थापा आफैले उहाँको दुःख बुझ्नु नसकेर मिडिया लिएर आउनुभयो, सञ्जालमा उहाँको अन्तर्वार्ता हालेर सहयोग उठाउनुभयो, सहयोग त पाउनु भएन, त्यो परै जाओस्। उहाँले ल्याएको मिडियाको चाहिँ उहाँलाई चाहिँ एउटा भनौँ न हौसला भयो, तर अरू मिडिया आएर उहाँको अन्तर्वार्ता लिँदा र उहाँलाई सहयोग दिँदा चाहिँ त्यहाँ चाहिँ नाना थरीको शब्द प्रयोग आयो कि यसलाई के भन्नुहुन्छ?
उल्टै।
अब विशेष गरेर त मैले अब सागर थापालाई नचिनेको होइन, सागर थापा एउटा दलाल हो भन्ने कुरा त मैले पछिल्लो दिनमा बुझिसकेको थिएँ, जब फिल्म इन्डस्ट्री किशोर खतिवडा र लक्ष्मी गदाल र सिर्जना वाग्लेको विषयमा 3 करोड नेपाली जनताले सिर्जना वाग्लेको गलत छ, एउटा सञ्चारकर्मी र एउटा महिला अधिकारवादी महिला भइसकेपछि देशमा यति ठुलो समस्या भइरहेको छ, सामाजिक दूरी कायम गर्ने भनेर सरकारबाट प्रशासनबाट बारम्बार जानकारी हुँदा पनि एउटा गुन्डाको शैलीमा गएर एउटा नारीले नारीमाथि त्यो आक्रमण गर्नु र एउटा सञ्चारकर्मी र एउटा महिला अधिकारवादी भइसकेपछि महिलाहरूलाई न्याय दिने ठाउँमा उल्टो अन्याय अत्याचार गर्नु र त्यस्ता पाखण्डीको पक्षमा बोल्ने सागर थापा त कुकुर नै हो हुन त मेरो सोचाइमा। किन भन्दा हिजोको दिनमा एउटा बहिनी मानेको, छोरी मानेको र उहाँहरूलाई पीडा भयो भनेर स्वयंले पनि केही सहयोग गरेको र आम मिडियालाई लिएर एउटा सहानुभूति दिएको मान्छेले यो व्यवहार गर्नु यत्तिको यो नैतिकताभन्दा बाहिरको व्यवहार हो। यसलाई म सख्त घृणा गर्छु। र सागर थापालाई मैले कुन दर्जा दिन्छु भन्दा नारायण पौडेलको दर्जा दिन्छु कि पोखरा काण्डको होइन। जसरी पोखरा काण्डमा नारायण पौडेलले आफ्नै श्रीमती युज गरेर दुनियाँलाई ठगेर हिँडेको छ, त्यस्तै अहिले सागर थापाले पनि एउटा निर्दोष अबला नारी जसको जीवनसाथीबाट कुनै साथ सपोर्ट छैन, माइत यति टाढा छ, काठमाडौँको ठाउँमा यी साना साना बच्चाहरूलाई पालेर आफ्नो जीविकापार्जन गरेको मान्छे, त्यही माथि भगवानले पनि हेलित भएको मान्छेलाई अलिकति सहयोग गर्ने ठाउँमा उल्टो उहाँलाई युज गरेर उहाँको छोरीको उपचारको लागि आएको त्यो पैसा।
पक्कै पनि यो सागर थापा भनौँ न उहाँले चाहिँ पहिला जुन मिडियाहरू पहिला पठाउनु भयो होइन, उहाँले म सहयोग उठाउँछु भन्नुभयो, फेरि केही दिनपछि ए तपाईँको यति धेरै सहयोग उठ्छ भन्नुभयो।
नरुनु दिदी, नरुनु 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 दिदी, नरुनु।
सर, मेरो संसारमा कोही छैन, म जस्तो दुखी यस्तो पीडितको लागि।
होइन, तपाईँहरूको लागि हामी छौँ नि त। यो कस्तो भन्दाखेरि सागर थापाले यहाँ षड्यन्त्र गर्दैछ, जसरी एउटा सिर्जना वाग्लेले षड्यन्त्र गरेर पत्रकार स्वयं लिएर गएर जुन लक्ष्मीमाथि हातपात गरेर जुन व्यवहार गरेको थियो, अहिले कालो कोठीमा बसेको छ सागर, अन्तत त्यही हुन्छ। किन भन्दा यसलाई प्रशासनले पनि यहाँनिर ध्यान राख्नुपर्छ। सागर थापा जस्तो दलाल पाखण्डीलाई एउटा अबला नारी, एउटा बिमारी बच्चाको उपचारको लागि आएको पैसा त्यसरी नदिने भने कहाँ छस् तँलाई त खोजेर तेरो बोटी बोटी गरेर पनि त्यो पैसा त हामी निकाल्छौँ र हेर्दै जा। र तेरो पछाडि लाग्ने भरौटे जुन छन् नि, एउटा मिडियाको नाम बेचेर, मिडियाको खोल बेचेर, जस्तै बाघको खोल ओढेर बिरालु हिँड्या जस्तै गरेर जुन एउटा सागर थापाको पछि लागेर जुन एउटा बहिनीको बदनाम गर्दै हिँडेको छस्, त्यो तेरो पनि बहिनी हो, तेरो पनि छोरी हो। भोलि तेरो छोरी बहिनी, तेरो श्रीमतीको विषयमा यदि म तेरो बारेमा गएर बोल्दै भने त्यति बेला तैँले के गर्छस् सागर थापा सुन। र अर्को कुरा, फोन उठा, अब म तँसँग फोनमा डिल गर्छु र एड्रेस they, अहिले भर्खर आउँछु तँलाई भेट्न।
पक्कै पनि दर्शक यति बेला अशोक कुमारले सागर थापालाई फोन हान्दै हुनुहुन्छ, उहाँको आवाज कस्तो आउँछ, मलाई के भन्नुहुन्छ प्रत्यक्ष गर्नु होला। साउन्ड गर्नु बिच।
कोरोनाको नयाँ भेरिएन्ट सहितको
अलि
अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिले बढिरहेकाले अति आवश्यक नभई घर बाहिर ननिस्कौँ। अति आवश्यक काममा जानै पर्ने भएमा।
हेलो,
हजुर
नमस्कार सर।
नमस्ते।
सर कहाँदेखि होला?
हजुर, एकदम सही प्रश्न गर्नुभयो मलाई। म अशोक आले, म यही काठमाडौँबाट हो।
अरे?
म यही काठमाडौँबाटै हो सर। म अशोक कुमार बोल्दैछु यति बेला तपाईँसँग है। तपाईँ सागर थापाजी बोल्नु भएको होइन? काट्यो।
अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गति। अति आवश्यक काममा जानै पर्ने भएमा नाक मुख राम्रोसँग छो।
अर्को नम्बर गरौँ एउटा।
म भन्छु नि। दर्शकवृन्द, हामीले सागर थापालाई फोन गर्ने प्रयास गऱ्यौँ, तर उहाँले फोन उठाएर केही शब्द बोलेर सायद उहाँले थाहा पाइसक्नु होला, किनभने उहाँ एउटा गद्दार मान्छे, दलाली जस्तो मान्छे, उहाँलाई चाहिँ शङ्का लागेर पनि उहाँले फोन काट्नुभयो। अब उहाँले अशोकजीले के भन्नुहुन्छ? अशोकजी, सागर थापाले त फोन काट्नुभयो, अब के भन्नुहुन्छ?
मैले सागरजीलाई के भन्छु भन्दाखेरि एउटा मानवताको नाताले र एउटा नैतिकताको आधारमा तपाईँलाई मैले के एउटा सुझाव गर्छु भन्दा, तपाईँ एउटा पुरुष मान्छे हो यार, तपाईँको हात पाखुरा बलियो छ, तपाईँसँग प्रशस्त सम्पत्ति पनि होला, तर तपाईँलाई अलिकति लाज लाग्नुपर्ने के एउटा अबला नारीलाई र एउटा पीडित बहिनीलाई, तपाईँको छोरी जस्तो मान्छे हो होइन, एउटा त्यस्तो व्यक्तिलाई आएको सहयोग नदिएर तपाईँले उल्टो जुन प्रशासनमा तपाईँले जुन मुद्दा हाल्दै हिँड्नु भएको छ नि, प्रशासन तेरो बाउको होइन। सागर थापा सुन, अब प्रशासन तेरो बाउको होइन, तैँले प्रशासन कति दिन किन्दो रहेछस् हामी पनि हेर्छु। र मैले फोन गर्दाखेरि जब मैले अशोक भनेर मैले नाम ल्याउँदा बित्तिकै सायद तपाईँले चिनेर काट्नु भएको छ। एउटा कुरा याद राख्नु होला सागर थापा, तपाईँ पनि बस्ने काठमाडौँमै हो र म पनि बस्ने काठमाडौँमै हो। प्रशासन तपाईँको बाउको पनि होइन, मेरो बाउको पनि होइन, बुझ्नुभयो? प्रशासनले सबैभन्दा पहिला न्याय र अन्याय छुट्याउँछ। कति प्रशासन किन्न सक्दो रहेछस् किन। अब योभन्दा आगे अब तँसँग भेटेर वार्ता गर्छु म।
पक्कै पनि अशोकजी, तपाईँले यसरी सागर थापालाई यसरी च्यालेन्ज दिइरहँदाखेरि हुन त सागर थापाले विभिन्न धेरै पीडितहरूलाई फसाएर यसरी दलाल गर्दै हिँडेको मान्छे, उहाँले त हस्पिटल सायद किनिसक्नुभयो। उहाँले त भनौँ न एउटा पीडितलाई लगेर एक्सरे गराएर नक्कली पेपर निकालेर बिमारी छैन भनेर प्रमाण जुटाउने जस्तो मान्छेसँग तपाईँले च्यालेन्ज गर्नुभएको छ। तपाईँलाई अशोक के अरे सागर थापासँग प्रत्यक्ष भेट्नुभयो भने के गर्नुहुन्छ?
मैले मानवताका नाताले उहाँसँग पहिला राम्रो कुराकानी गर्छु होइन।
हजुर,
यदि उहाँ अनावनीय व्यवहारबाट आउनुभयो र मानवताको नाताले यदि उहाँले भुल्नुभयो भने त्यति बेला सागर को हो भन्ने कुरो मैले चिन्दैन। किन भन्दाखेरि एउटा पीडित नारीको पीडा नबुझ्ने पशुसँग अशोक डराउँदैन। र अर्को कुरा, सागरले प्रशासन किन्ला, साला काठमाडौँ अधिराज्यको प्रशासन किन्न सक्दैन। एउटा प्रशासन किन्ला, एउटा मिडिया किन्ला, एउटा हस्पिटल किन्ला, सबै प्रशासन र मिडियाहरू किन्न सक्दैन। सागरलाई त म कुनै पनि हालतमा डराएर हिँड्नेवाला होइन के।
यो हस्पिटलको जुन डक्टर छ नि, भनौँ न यो जुन
किन भन्दाखेरि त्यो डक्टरको बारेमा नि म पत्तो गर्छु, पक्कै पनि पीडित पक्षबाट मैले बुझ्नेछु कुन हस्पिटलमा कुन मितिमा गएर चेक गराइएको थियो र कुन रिपोर्ट यहाँ दियो र बाँकी ओरिजिनल रिपोर्ट कहाँ छ। त्यति बेला त डक्टर पनि फेरि मुछिनेछस्, नत्र भने डक्टर होस् एउटा समाजसेवा गर्नलाई तपाईँको नि बाबुआमाले खाइ नखाइ पढाएर जब ठुलो बढाएर एउटा डक्टर भनेर देशको सेवा गर्छु भनेर आएको मान्छेले एउटा पीडितको विपक्ष र एउटा दलालको पक्ष लिने डक्टरलाई पनि त्यति बेला हेर्छु मैले।
त्यो पैसा दिनु त कहाँ कहाँ उल्टै जिल्ला अदालतमा मुद्दा हाल्नु भएको छ अरे उहाँले। र उहाँले अन्तर्वार्तामा आएर उहाँले यसरी कागज देखाउनु भएको थियो कि मैले यसरी मुद्दा हालेको छु, यसरी उहाँले चाहिँ यो पैसा उठाएर खाने यो धन्दा रहेछ, सरासर गलत रहेछ भनेर उहाँले भन्नुभएको छ कि। तर यहाँ उहाँको अनुहार हेर्दा उहाँहरू एक पीडित हुनुहुन्छ। हामीले योभन्दा पहिला पनि अन्तर्वार्ता लिएका थियौँ, त्यति बेला उहाँ पीडित हुनुहुन्थ्यो, तर सागर थापाले यसरी झुटो हो भन्दै आइरहनु भएको छ कि जिल्ला अदालतमा मुद्दा हाल्नु भएको छ उहाँले।
होइन, यस्तो हुन्छ कि अब ठिक छ, कमला दिदीले अब झुटै बोलिदिनु भयो होला रे होइन, हस्पिटलको रिपोर्ट त झुट बोलेको छैन होला नि त। यो गाउँ यो समाज यहाँका छिमेकी त झुट बोल्दैनन् होला नि त, हैन?
हो सर, यहाँको छिमेकीबाट यही गाउँ समाज 18 वर्ष भयो यो ठाउँमा बसेको।
र अर्को कुरा सागरलाई मैले के भन्छु भन्दाखेरि, यदि तपाईँले दिन मन छैन भने त्यो पैसा नदिनुहोस्, तपाईँ खानुहोस्।
सागर थापा नि यहीँ वर्ष, यही ठाउँमा 3 वर्ष।
तपाईँले 5 लाख रुपियाँ खाएर उल्टो यहाँहरूसँग उल्टो पैसा लिएर जानुभएको छ, त्यो खाएर यदि तपाईँलाई पुग्छ भने, तपाईँको भविष्य सुध्रन्छ भने त्यो सुध्रिस्, ओके, एनिवे नेभर माइन्ड, केही छैन, गर्नुहोस्। तर कसैको चरित्रमाथि हत्या गर्ने काम, कसैको इज्जतमा दाग लाउने काम, एउटा कमला भट्टराई होइन, कमला खड्काको छोरीलाई कमला वि.क भनेर त्यो उल्टो आरोप जात तोक्नेको तेरो बाउले यहाँ सरकार शासन ल्याइदिएको छ, हँ?
कमला खड्का।
एउटा पीडामा तडपिरहेको छोरीको फोटो सार्वजनिक गरेर गर्न खोजेको के सागर थापाले हो? तपाईँलाई अलिकति लाज शर्म भन्ने कुरो छैन? अलिकति लाज हुनुपर्छ, अलिकति शर्म हुनुपर्छ। तपाईँ के दुनियाँको घर बिगारेर तपाईँ के गर्न खोज्नु भएको छ भन्नुहोस् त? कसैको घर भाँडेर, कसैको भविष्य बर्बाद गरेर तपाईँलाई के मिल्छ भन्नुहोस् त? तपाईँलाई मर्नु पर्दैन, तपाईँको फ्यामिली परिवार छैन। भोलि मैले तपाईँको बुढीको विरुद्धमा र तपाईँको विरुद्धमा झुटो प्रचार गरेर झुटो सबुत निकालेर म मिडियामा आएँ भने त्यति बेला के हुन्छ, यो कुरो याद राख सागर।
पक्कै पनि अब हामी अन्तिम चरणमा छौँ। कमला दिदी, तपाईँ के चाहनुहुन्छ? अब यो जुन सागर थापाले 5 लाख पैसा आएको छ, सिलिन्डर ग्यास आएको छ भनेर तपाईँलाई भेटेर भन्नुभयो, तपाईँले त्यति बेला रेकर्ड राख्नु भएन।
हजुर, रेकर्ड राखिएन सर। अब पछि यस्तो गर्छन् यस्तो होला भन्ने मैले सोचेको थिइनँ। उहाँहरूलाई त मैले एकदम राम्रो मान्थेँ, उहाँहरूले हाम्रै लागि गरिदिनु भएको हो भन्ने सोचेको थिएँ। आखिर उहाँले आखिर त्यही 5.5 लाख 4वटा सिलिन्डर आयो भनेर नभनिदिएको भए हामीलाई नै आश लाग्ने थिएन। आखिरी उहाँहरूले लु खानु थियो भने त्यो उहाँहरूले पचाउनु थियो भनेदेखि उहाँ जेनिसा दिदीलाई मैले तिनीहरूलाई सब मैले देखेँ। आखिरी लास्टमा त्यो पैसा हाम्रा मिडियाका भाइहरूले सबै बाल आश्रममा हालिदिइसक्यो भने त्यस्तो समय पनि जेनिसा दिदीको मोबाइलमा रेकर्ड थियो। जेनिसा दिदीको बारेमा हरेक थरी बोल भनेर उहाँले मलाई भन्नुभएको थियो, मैले बोलेन भनेर रिसले हरेक थरीको न्युज उहाँले हालिदिनु भयो। यो ठाउँबाट चाहिँ मलाई गाउँबाट दमाई कामी भनेर आरोप लागेको छ, यो ठाउँबाट चाहिँ निकालुन् र यहाँबाट बास र वस्तु उठाउनको लागि हरेक अपडेट आरोप लाउनु भयो उहाँले मलाई।
कसैले सुन्नुहोस्, कसैले जात थपिदिँदैमा जात बदलिँदैन, तपाईँको आफ्नो ठाउँमा छ होइन। तर यहाँ तपाईँलाई जेनिसाको बारेमा बोल भन्दा नबोलेपछि यहाँसम्म पुग्यो।
हजुर
अब के भन्नु छ दर्शकबिनलाई? तपाईँको चाहिँ यति धेरै सहयोग आएको थियो, तर सहयोग तपाईँको हातमा परेन।
र अर्को कुरा एकछिन है सागर, मैले के भन्छु भन्दाखेरि जब कमला दिदीलाई हाम्रो नानीको सहयोगको लागि बाहिरबाट आएको सहयोग दिनको लागि कमलाको एकाउन्ट नै तँलाई किन चाहिएको ल भन त?
हजुर,
जब तिम्रो हातमा पैसो 5.5 5 लाख कति रुपियाँ आएको थियो भने त त्यो पैसा सर्लक्क मिडिया बोलाएर हातमा दिने हो कि उसलाई उल्टो खाता खोल भन्न लगाउने भन त? गर्न खोज्या के? गर्न खोज्या के? पत्रकार सम्मेलन गरेर तपाईँले जब मिडिया ल्याइसकेपछि सहयोग तपाईँ मिडियाबाट तपाईँसँग सहयोग आएको छ भने तपाईँसँग भएको क्यास दिनको लागि पनि फेरि कमलाजीले अनि फेरि एकाउन्ट खोल्नु पर्ने के षड्यन्त्र सागर यो?
पक्कै पनि कमला दिदी, तपाईँको अन्तिम बोली हो, दर्शकलाई के भन्नुहुन्छ? तपाईँलाई जति पनि सहयोग आएको थियो त्यो सहयोग त सागर थापाले भन्यो होला, मैले दिइसकेँ भन्नुभयो होला होइन, तर तपाईँले पाउनु भएको छैन।
पाएको छैन सर। जुन हजुरहरूले यहाँ हाम्रो डाइरेक्ट नम्बर हालिदिनु भयो, उहाँहरू त्यो नम्बरबाट चाहिँ फोन गरेर सहयोग गर्नुभएकोहरूले चाहिँ सबै सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। सागर थापाको उसमा हामी इन्टरभ्यू गराएको त्यसमा 5.5 लाख 4वटा सिलिन्डर आएको भनेको त्यसमा कहाँ कताको कहाँबाट बाहिर देश विदेशबाट चाहिँ हाम्रो आँसु हाम्रो दुःख देखेर हालिदिनु भएको थियो होला, तर त्यो पैसा हाम्रो हातमा परेको छैन। त्यसमा हामी धेरै दुःखी छौँ कि उसले यदि आएको छ भनेर नसुनाएको भए हामीलाई आश हुने थिएन। उल्टै हामीलाई 5 लाखको नयाँ रूप लियो के के भनेर पहिला पहिलाको पुरानो भिडियोमा जोड्दै नानीको फोटो मेरो जोड्दै हरेक गरेर फेरि न्युज हाल्न लागेको रहेछ, हाम्रो फेरि बदनाम गर्न लागेको हुनाले गर्दा त्यस कारणले मलाई एकदमै दुःख लागिरहेको छ सर। त्यही हो।